होइन, उहाँको श्रीमानलाई पनि फार्से चाहिन्छ।
हजुर।
त्यही भएर अब तपाईँको भतिजोले लिएर आइहालेछ।
गल्ती भनेको हेर्नु, तपाईँको कुनै गल्ती होइन। हेर्नुहोस्, तपाईँले बुढी ल्याउनु पाउनुहुन्छ, तर उहाँ अर्काको बुढी परेर मात्रै हो, होइन? अब उहाँको श्रीमानसँग डिभोर्स भएपछि त उहाँ कन्ने केटी हो, कन्ने भएन त?
होइन, केटी नभए पनि अब डिभोर्स एउटा दिने होइन, होइन उसलाई सो इच्छा छ।
होइन, डिभोर्स भएपछि तपाईँ कानुनी रूपमा कन्ने हुनु भएन।
तर तपाईँले त किन फोन गरेको, किन
म मेरो
कहाँ गरेँ?
भगाउनु भएको उहाँलाई?
कसरी मैले फोन गरेँ?
फोनै छैन त उहाँको,
कसरी त अनि कसरी थाहा पाउनु
कसरी चाहिँ
अनि
भयो?
मैले फोन गरेँ?
कसरी किन भाग्नु भयो त?
कसरी थाहा पाउनु भयो?
कसरी मैले फोन गरेको? मैले तँलाई भने त त्यसो भने त होइन,
फोन नै छैन त उहाँ।
कसरी थाहा पाउनु भयो?
मेरो फोन छैन भने थाहा भएन
होइन, अस्ति पनि आउनुभएको थियो नि त थुप्रो मान्छे
कसरी थाहा पाउनु भयो?
होइन?
नेपालबाट,
ए, त्यही भएर डराउनु भएको।
मैले फोन
हजुर, त्यही भएर अस्ति पनि मान्छे नेपाल आउनु भएको थियो होइन,
अहिले चाहिँ कसरी नेपालबाट मान्छे आयो?
भुटुङ आउनुभएको छ कति छन्।
बा हामीलाई पनि यहाँ खोज्दै आउनुभयो कि जस्तो लागेर हामी भागेको।
दर्शकबिन, करिब 5 महिना अगाडि फरार भएका यी जोडी हामीले यतिखेर भारतको सिक्किमको सङमार्तम भन्ने ठाउँमा भेटेका छौँ र उनको श्रीमानसहित हामी यतिखेर रङ्गे हात भेट्नको लागि यस ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, अगाडि भिडियो हेर्नुहोला, उनीहरू एउटा घरमा बसिरहेको अवस्थामा हामीले फेला पारेका थियौँ र लुगा नमिलाइकन भागेको, जङ्गलतिर भागेको, जुकागारीमा भागेको बेला हामीले च्याप्प समाएर पक्रेका छौँ र यो भिडियोलाई हेर्नुहोला, उहाँहरूले के भन्नुहुन्छ जस्ताको त्यस्तै तपाईँहरू माझ राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यी भाइ र बहिनीले यस्तो बिहान बिहानै कुदाए, सास र नाकबाट आटी नाटी हावा निस्किरहेछ। नभाग्नु नातिन ल जाउँ जाउँ।
नातिनु है, नातिनु होइन, एकछिन एकछिन उहाँलाई रोक्यो भने यहाँ लड्नुहुन्छ अहिले।
ए आयो, कहाँबाट देख्नुभयो तपाईँले?
भाइको नाम चाहिँ राम।
राम।
ऊ यहाँ कुद्दै गरेको देखेँ नि त, पुलिस मान्छे अब भ्याइहालिन्छ नि यस्तो मान्छेहरूलाई। रबिना राई, तपाईँको श्रीमान नेपालमा रहेछ, मान्छे प्रेमी हो।
हजुर, प्रेमी भन्दा पनि गाउँको भाइ भन्नुपर्छ, भन्नु बुझाउनुहुन्छ होइन।
अहिले चाहिँ के हो?
अहिले चाहिँ श्रीमान हो भन्नुपर्छ होइन।
श्रीमान हो।
अब नेपालमा अब त्यस्तो भनेर चिनेको छैन होइन।
राम्रो। अब
नेपालमा अब चिनाउनु पर्यो नि त,
अब त अब चिनाउनु पर्छ।
जस उहाँलाई श्रीमानै स्वीकार्नुहुन्छ?
है, यसरी भागेर हुन्छ?
अब स्वीकार्नु नस्वीकार्नु त अब आएर बस्यौँ हामी होइन। हामी चाहिँ एक कस्तो तरिकाले आयौँ भने हामी उहाँ भने उयो है विक हो होइन, राईको मिसेस हो।
होइन, यो जात सातको कुरा आउँदैन यसमा।
जातको कुरामा भनौँ न तपाईँले।
ठिक छ, तपाईँको प्रेमले उहाँसँग आउनुभयो, भाइसँग होइन?
हजुर हजुर,
अनि तपाईँको बच्चा बच्ची रहेछ,
छोरा छ।
छोरा छ होइन?
हजुर, माया लाग्छ नि, के गर्नु, मेरो परिस्थिति त्यस्तो थियो।
माया लाग्दैन?
परिस्थिति के भयो?
के भएर परिस्थिति त्यस्तो हो?
घरमा चाहिँ म चाहिँ यस्तो बाध्यताले हिँडेको कि मैले चाहिँ बिहे गरेर 20 वर्षमा आएको है। त्यहाँदेखि छोरा जन्माएँ, छोरी पहिल्यैपट्टिको छोरी थियो, 12-15 वर्षको थियो।
बेना
जहिले तनाव टेन्सन, जहिले होइन, बुढाले आँखा लाउने, कुट्ने, झगडा गर्ने होइन, कोहीसँग बोल्नु नदिने, कता हिँड्नु नदिने।
हजुर,
अनि त्यहाँदेखि पछि हुँदै हुँदै गयो, त्यतिकै सधैँ बस्यो।
अनि यता सुन्नु न, बुढाले कुट्यो, आँखालाई अनेक गर्यो, गएर चाहिँ महिला सेलमा कम्प्लेन गर्न सकिन्न?
हजुर, सकिँदैन होइन। मै गएको, माइती पनि गएको होइन।
महिला सेलमा हो, माइती होइन।
महिला सेल त्यस्तो मलाई घुमेको डुलेको होसमा त थाहा छैन
तपाईँको माइतीलाई थाहा छ उहाँसँग आएको? थाहा छैन, भन्नुभएको छैन?
अब तपाईँको श्रीमानले त उहाँलाई जिम्मा दिनुहुन्छ होला, के गर्नुहुन्छ अब?
हजुर, अब दिए ठिकै छ, आफू आफू बस्नुपर्छ मिलेर होइन। अब जे जस्तो भयो उहाँ गरी खान्छु भनेर चाहिँ हिँडेको होइन।
त्यही उहाँसँगै त अब गरी खान्छु भनेर आएको होला आउनु त।
मैले चाहिँ इनकेस ऊ चाहिँ मभन्दा धेरै वर्ष सानो हो, म त मर्छु हो, म त
कति वर्ष? कति वर्ष भयो?
4-5 वर्ष सानो।
मर्छु नै। मलाई त कामीसँग गइस्, कामीले तँलाई छोइसक्यो,
उसले पहिला पनि आँखा लगाएको, मसँगै लगाएको,
भाइसँगै?
कामी छ, कामीले छोइसक्यो तँलाई होइन।
गाउँको मान्छेसँग गरेर आँखा लाउनु भएको होइन।
सुन्नु तपाईँहरू, कामीले छोइसक्यो तँलाई। 20-12 वर्ष चाहिँ मेरो चुलामा चल्दैन। अब उनीहरूको त चुला, राईहरूको त चुला हुन्छ नि त, चुलामा चल्दैन तँहरू, निस्केर हिँडिजा तँलाई यस्तो
यो त गाउँको सबैलाई थाहा छ।
होइन, ठिक छ कि तपाईँहरू भाग्नुभयो, अनि अहिले चाहिँ किन भाग्नु भएको क्या?
यता सुन्नु, तर भाग्नु चाहिँ गल्ती भयो नि त, अहिले चाहिँ किन भाग्नु भएको त?
होइन।
अहिले चाहिँ किन भाग्नु भएको?
हामी अब त्यतैबाट
हामीलाई पनि अब केटाकेटी मान्छे मलाई पनि हो यस्तो कहिले नपरेको
एकैचोटि मार्छ, एकैचोटि डर हुन्छ नि, हामीलाई डर हुँदैन।
तपाईँ त अनि प्रेग्नेन्ट पनि हुनुहुन्छ अरे हो?
किन डराउनु? अनि
छैन छैन
ए,
छैन, प्रेग्नेन्ट छैन, त्यसरी डराउनु हुँदैन नि त।
छैन छैन। अनि कस्तो हुन्छ एक्कासी हेर्नु, उहीँबाट आयो भने जे पनि गर्नु सक्छ हो कि होइन।
डराउनु हुँदैन नि त।
ऊ केटाकेटी मान्छे
के कहाँ आउँछ भारतमा, के हुन्छ?
के अब कस्तो डर भनेको कहीँ लुकाउनु सकिँदैन हो।
अब हेर्नु, म तपाईँलाई राम्रो भन्छु।
यो नयाँ घरमा कति भयो बस्नु भएको?
यहाँ दुई भर्खर आएको हामी 2-1.5 महिना 1 महिना जस्तो भयो।
कति? त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
काकाकोमा होस् कहाँ होइन, त्यतिर दार्जिलिङतिर बस्यो, त्यतिर बस्यो होइन।
काकाकोमा? यहाँ काका दलबहादुरकोमा आएको चाहिँ कति भयो?
यहाँको त त्यस्तै 4 महिना जस्तो भयो।
4 महिना। अनि काका दलबहादुरले त आएकै छैन भन्नुभयो त तपाईँलाई।
अनि डर पनि त
ढाँटेको होला नि।
डर भनेको कस्तो हुन्छ सर भने अब सोच्नु नि।
डरैले हो?
हजुर हो त,
डर कस्तो, डर चाहिँ कस्तो, म कहीँ घुमफिर पनि थाहा छैन, त्यस्तो नेपालको कानुनहरू पनि थाहा छैन, डुल्नु दिन्थेन, घुम्नु दिन्थेन कहीँनिर।
अब नेपालको कानुन अनुसार अब तपाईँ अर्को पुरुषसँग लागेकै हो, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर
उहाँसँग तपाईँ लागेको हो कि होइन?
लागेकै भन्दा मैले चाहिँ इनकेस हिँडाएको उसलाई सोद्धा पनि हुन्छ होइन, भयो त्यो त
जस तपाईँहरूको लागि अनैतिक सम्बन्ध भयो नि
यताबाट जाउँ भनेर
भइसक्यो।
होइन?
मलाई लिएर आएको।
हो। अब त्यो भइसकेपछि श्रीमतीले चाहिँ परपुरुषसँग, श्रीमान हुँदा हुँदै श्रीमतीले चाहिँ परपुरुषसँग अनैतिक सम्बन्ध राखेको खण्डमा श्रीमानले स्वतः डिभोर्स दिन पाउँछ।
तपाईँको बिहे दर्ता छ नि होइन?
बिहे दर्ता छ होइन? हो।
ल अब मिलेर जाने, श्रीमानलाई फार्सै गरिदिने, किनभने उहाँले पनि आफ्नो जिन्दगी चलाउनु पर्छ।
उसले पनि त अर्को बिहे गर्नु पर्यो नि त।
त्यो त पाउँछ नि, मैले त पहिला पनि
तपाईँले त उहाँसँग गर्नुभयो, तपाईँले यस्तो ह्यान्डसम केटा पाउनु भएछ,
कहाँ पाउँछ? ऊ तपाईँको डिभोर्स नभए कहाँ पाउँछ?
होइन, बिहे गर्नु पाउँछ, सल्लाहमा आउनुपर्छ।
कहाँ पाउँछ त? तपाईँले नागरिकताहरू पनि लिएर आउनु भएको छ अरे, के के लिएर आउनु भएको छ, कागजपत्र के के छ?
म छैन, मसँग केही पनि छैन, मै छ, मै दुकान
तपाईँले कसरी थाहा भयो उहाँले एकछिन, तपाईँले कसरी थाहा भयो उहाँले बिहे गर्नु पाउँछ
नै छ,
होइन, बिहे गर्नु पाउँछ। म दिन पहिला पनि भनेको म सक्दिनँ तपाईँसँग हिँड्न।
भनेर हुँदैन क्या। तपाईँले कानुनी रूपमा जबसम्म डिभोर्स दिनुहुन्न नि तबसम्म बिहे गर्नै पाउँदैन, बिहे दर्तै हुँदैन उहाँको। कुरा बुझ्नुभयो नि, हो किन भन्नुहोस् त?
ठिकै छ, हजुर
अब तपाईँले के भन्नु, अब त्यही त हो नि, अब अदालत जाने, डिभोर्सको प्रक्रिया चलाउने कि कसो?
त्यसै गर्छ,
श्रीमानको चाहना त त्यही रहेछ देखियो।
ठिकै छ, ठिकै छ, उसले त्यस्तै गर्छ।
ठिक छ। अहिले के काम गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले त्यस्तै केही त्यो बस्नु जस्तो पालिएको छ।
हो को कतिवटा?
हजुर दुईवटा
दुईवटा वस्तु पाल्नु भएको छ, कसले दिएको?
किनेको
हामीले किनेको, यहाँ आएर भारी बोकेरै किनेको।
किनेको? भारी बोका कतिमा?
त्यो 7,000मा किनेको।
ल ठिक छ। अब के भने अब हामीसँग जाने, हामी तपाईँहरूलाई
हजुर हजुर
तपाईँले ल्याएकै हो नि होइन?
बुझाइदिन्छौँ।
हजुर
त्यो यहाँ टेम्पोररी मामालाई हेर्नु लाउनु, पछि आएर
होइन
लिएकै हो मलाई,
हजुर लिएकै हो।
काम सकेर आउने, फेरि बस्ने।
हजुर आज त हामीलाई पैसा पनि छैन हो सर,
होइन, हाम्रो गाडी छँदैछ, म
हामी लिएर जान्छौँ,
छैन।
हामी
हामी लिएर
हामीलाई
छौँ यहाँ
जान्छौँ।
तपाईँहरूको नम्बर दिनुहोस्।
भाइ, टेन्सन नगर्नु, हामी छौँ नि त।
त्यो हुँदैन, त्यो हुँदैन। हामीसँग जाने। अहिले अब लुगा फेर्ने होइन, हामी लिएर जानु।
त्यो तपाईँहरूलाई उनीहरूसँग जिम्मा पनि त लाउने होइन तपाईँलाई।
तपाईँहरूलाई भोलि पर्सिको दिन त्यहाँबाट फेरि पठाइदिन्छौँ, तपाईँहरू आफै जानु आउनु है।
भाग्नु चाहिँ किन मलाई हात फुटेर टुट्टु टुट्टु भागेर नदी आएछ।
होइन म त
मामासँग कुरा गर्नु पर्यो, मामालाई फोन गर्नु, पैसा अलिअलि लिएर जानु, आउनु त पर्यो नि त,
मामासँग पनि छैन नि त।
आउनु त पर्यो नि त। अब उहाँले मामाले मामा कि काका पो काका, अब उहाँहरूलाई हामी लिएर जान्छौँ,
काका
हजुर
2-4 दिनमा पठाइदिन्छौँ है।
हजुर हजुर
उहाँलाई कुनै गल्ती गरेको होइन, उहाँको श्रीमानलाई पनि फार्से चाहिन्छ।
हजुर।
त्यही भएर अब तपाईँको भतिजोले लिएर आइहालेछ।
गल्ती भनेको हेर्नु, तपाईँको कुनै गल्ती होइन। हेर्नुहोस्, तपाईँले बुढी ल्याउनु पाउनुहुन्छ, तर उहाँ अर्काको बुढी परेर मात्रै हो होइन? अब उहाँको श्रीमानसँग डिभोर्स भएपछि त उहाँ कन्ने केटी हो, कन्ने भएन त?
होइन, नभए पनि अब डिभोर्स एउटा दिने होइन, होइन उसलाई सो इच्छा छ।
होइन, डिभोर्स भएपछि तपाईँ कानुनी रूपमा कन्ने हुनु भएन।
तर तपाईँले त किन फोन गरेको, किन
म मेरो
कहाँ गरेँ?
भगाउनु भएको उहाँलाई?
कसरी मैले फोन गरेँ?
फोनै छैन त उहाँको,
कसरी त अनि कसरी थाहा पाउनु
कसरी चाहिँ
अनि
भयो?
मैले फोन गरेँ?
कसरी किन भाग्नु भयो त?
कसरी थाहा पाउनु भयो?
कसरी मैले फोन गरेको? मैले तपाईँलाई भने त त्यत्रो भने त होइन,
फोनै छैन त।
कसरी थाहा पाउनु भयो?
मेरो फोन छैन भने थाहा भएन
कसरी थाहा पाउनु भयो?
अस्ति पनि आउनुभएको थियो नि त थुप्रो मान्छे नेपालबाट,
होइन?
ए त्यही भएर डराउनु भएको।
मैले फोन
हजुर त्यही भएर त्यहीबाट अस्ति पनि मान्छे नेपाल आउनु भएको थियो होइन,
अहिले चाहिँ कसरी नेपालबाट मान्छे आयो?
भुटुङ आउनुभएको त कति छन्
बा हामीलाई पनि यहाँ खोज्दै आउनुभयो कि जस्तो लागेर हामी भागेको।
ए
सर मेरोमा फोन छैन, सुन तपाईँलाई अघि मैले
ए त्यसरी छ।
होइन होइन, हामीले शङ्का भएर भन्छौँ क्या त्यस्तो
भने होइन, होइन फोन छैन मेरोमा, तपाईँलाई भने म कसरी खबर गर्नु?
तपाईँले खबर गरिदिनु भयो कि भनेर नि ज्ञानको
म सुतिरहेको मान्छे खबर कसरी गर्नु? तपाईँले सुतिरहेको मान्छे तिमीलाई दिएर चाहिएको छ, जानै पर्छ
सुतिरहेको मान्छे। हो हो
सही हो।
हो किन
हो,
तपाईँहरूलाई चाहिँ कसरी यो चाहिँ कन्ट्याक्ट भयो त पुलिसको चाहिँ?
भागेर साध्य हुँदैन, जति जे गरे पनि उयो गर्नुहुन्छ।
भन्नु हेरिरहेको छु उहाँको।
होइन, त्यो त भइहाल्छ।
तपाईँलाई उहाँलाई चेपेर लानुहुन्छ, उहाँले केही
हामी चेप्छौँ यहाँ।
तपाईँ ढुकाउन केही डर मान्नु पर्दैन है।
गर्नुहुन्न,
हामी जिम्मा दिन्छौँ सम्बन्धित निकायमा, त्यहाँबाट तपाईँको काम सकेर आउने काम चाहिँ तपाईँहरूको, लाने
कुदाएर
जा बुझ्छ होइन?
काम हाम्रो।
उहाँले चेपेर लानुहुन्छ,
पैसा हेर्नु, पैसा छैन,
पैसा छैन नि त काका, फेरि कहाँबाट जानु?
पैसा म हालिदिनु लाउँछु नि त, बुझ्छ होइन?
कसलाई हाल्नु
उताबाट आउनको लागि चाहिँ चाहियो,
आउनुको लागि चाहियो तपाईँहरूलाई, आउने आए पनि नआए
चाहियो होइन, आउनुको लागि म हालिदिन्छु।
आउनुको लागि म कसो कसो लफडा पर्ने हो अनि कहिले परेको छैन।
पनि हुन्छ तपाईँहरूको कुरो।
लफडा होइन भाइ, बाउलाई बाउलाई फोन गरिदिन्छु, लफडा केही पर्दैन।
लफडा होइन।
मिडिया आउनुभएको छ, पुलिस होइन मिडिया हो, मिडियाहरूले चेपिहाल्नुहुन्छ, बुझ्छ होइन?
हो हो हो,
डिभोर्स मात्रै चाहिएको उहाँको।
सिधै जाने, अदालत जाने। हेर्नुहोस्, तपाईँको दायाँ बायाँ यताउति जाने कुरा होइन। अब यसरी भेटिसकेपछि यो त हामी त प्रमाणको रूपमै तपाईँहरू दुईजना भागेको यहाँ भेट्यौँ, यो छ हो। अब के गर्ने? अदालत जाने।
हजुर
तपाईँले त्यहाँ अदालतमा गएर चाहिँ के भन्ने? के भन्ने?
अब आफूलाई जे आउँछ त्यही भन्ने नि, के बोल्नु।
जे आउँछ त्यही भन्ने होइन।
होइन होइन, यस्तो यस्तो बुहारी म के भन्छ, तिमीलाई पहिला के भएको थियो?
यहाँ के भएको छ लु भन्नुहोस्। गल्ती कसको यहाँ? कसको गल्ती त तपाईँको हो, सबैभन्दा ठुलो गल्ती त
गल्ती त मेरै हो, मैले किन गल्ती गर्नु पर्यो, किन घर छोडेर हिँड्नु पर्यो, त्यो त अदालतमा बोल्नु पर्यो नि त।
हो।
त्यो उसले पनि बोल्छ, त्यो त गएको त म उहीसँग गएको हो, मेरो घरले हिँडेको हो, ऊ त हो कि होइन गएको भन्नु त
कोसँग गइस भने के भन्छ?
होइन
5-6 वर्षै गएको हिँडेको।
यस उहाँले भगाएको होइन, तपाईँले चाहिँ भगाएको हो।
मैले चाहिँ जबरजस्ती उसलाई त्यसरी लिएको हो।
बाघ
ल ठिक छ, तपाईँ श्रीमानसँग नबस्ने।
अनि किनभने अब म बस्दिनँ।
ल भइगयो, त्यति भयो।
होइन, यहाँ तपाईँलाई भन्छु, उहाँ तपाईँको भतिजले कसैको ज्यान मारेको होइन, कसैलाई लुटेको होइन, कसैलाई कुटेको होइन,
मारेको होइन, लुटेको होइन,
जबरजस्ती लु हिँड
होइन?
उहाँले लिएर आएको यता।
भनेर पनि ल्याएको
होइन, यहाँ अब यहाँ सुन्नु, उहाँले तपाईँको भतिजले उहाँलाई होइन हिन कि हिन हिन कि हिन भनेर
उयो बालक केटा हो, यो सानो केटा हो यो। हजुर,
मसँग जानै पर्छ भनेर ल्याएको होइन।
ल्याएको होइन, हो,
जबरजस्ती तानेर लगेको हो तपाईँलाई?
होइन
के उहाँले किडन्याप गरेको हो तपाईँलाई?
होइन होइन होइन
होइन होइन
होइन होइन, तपाईँको पनि सहमति छ नि त, होइन?
होइन,
हो हो
हो नि, उहाँ त कन्ने केटा। यदि उहाँको श्रीमती भएको भए, तपाईँको भतिजको श्रीमती भएको भए र अरू केटी यसरी ल्याएको भए यतिखेर म अघि नै दुई चार झापड हान्थेँ,
भएको भए
हो
हो कि भन्नुहोस् त?
हो,
तर उहाँ कन्ने केटा हो, उहाँले
कनी केटा
कन्ने केटा, त्यो पनि केटाकेटी मान्छे हो कि
बे गर्यो होइन, उहाँले बे गर्यो, तर अलिकति गल्ती के गर्यो, अर्काको श्रीमती ल्यायो होइन,
ल्यायो ल्यायो ल्यायो
ल्याउनु त ल्यायो, तर
ल्याउन त ल्यायो,
ल्यायो ल्यायो,
उता
तर यहाँ भाग्ने
तर
खबर गर्नु।
पनि मेन कुरो हो नि त। उहाँको त सबैभन्दा ठुलो गल्ती हो तपाईँको क्या, त्यो छोरा छ, छोरी छ, श्रीमान छ, त्यो छोडी छोडी चाहिँ अरू उहाँ यहाँ भाइ जस्तो भाइसँग चाहिँ भाग्दाखेरि यो त तपाईँको त
हो। मेरो त्यो भाग्ने होइन नि, भाग्नु पनि कस्तो हुन्छ कि बाध्यता हुन्छ मान्छे, होइन बाध्यता हुन्छ नि त, होइन त्यो बाध्यता हुन्छ नि त मान्छेको हरेक चिज हुन्छ नि त।
अनि नभागेर चाहिँ के गरेको त यो त अहिले जङ्गलसम्म भाग्नुभयो होइन। बाध्यता होस् जेसुकै होस्, तपाईँले त त्यो श्रीमानसँग आएपछि त म त्यसको चाहिँ हड्डी घोटेर खान्छु, कानुनमा लडेर खान्छु भन्ने सोच आउँथ्यो नि त तपाईँको।
ए त्यस्तो कुरै नगर्नु न, तपाईँहरूलाई कस्तो तरिकाले फोन गर्यो के गर्यो। मैले त कति 12 वर्ष पेलिएर बसेको त्यो घरमा,
तपाईँ 12 वर्ष पेलिएर बस्नुभयो, सम्बन्धित निकाय छ नि त दिदी।
ठिक छ त, सम्बन्धित निकायहरू थियो त।
निकाय सिकाय सबै टोलदेखि लिएर होइन।
ठिक छ, तपाईँले थाहा पाउनु भएन होला, छाम चाहिँ छ है निकाय।
तपाईँहरूले त्यसरी भन्नु पनि भन्न के खटेर खाने भनेको म हो।
ल
तपाईँ यता सुन्नु, तपाईँ यो कुरा नगर्नु अहिले आएर।
हजुर होइन अहिले आएको
अब त तपाईँले यो बोल्ने कुरा अधिकारै छैन अब, किनभने भाइलाई भगाएर आउनुभयो क्या तपाईँ,
यता सुन्नु, तपाईँले यो अधिकार पनि छैन अब, हेर्नु
हजुर
बुझ्नुभयो नि, त्यो तपाईँले खटे उ गरे तपाईँको श्रीमानलाई नि त्यतिखेर नि तपाईँले महिला सेलमा लगेर घोक्रे ठ्याक लगाएको भए नि केही न केही हुन्थ्यो होला क्या।
भाइलाई भगाएर आउनुभयो, भाइले भगाएको होइन रहेछ, सिधा कुरो होइन।
होइन गर्न सक्थेन हौ, तँलाई मार्छु तेरो
जा अब ओइ तँ जानै पर्छ, तिनीहरू
तर अब भाइ जिन्दगी बिताउँछु भनेर
मासु यता
दुईजना जानै पर्छ, किनकि अब मिडिया आउनुभएको छ, तँलाई केही हुँदैन,
लिएर आएको, बिच बाटोमा छोड्ने चाहिँ होइन नि फेरि
केही हुँदैन,
केही हुँदैन, तिमी
है।
यहाँ उठ्नु
होइन
तिमीले गएर मिडियामा बोल्नुपर्छ।
उठ्नु न, यता सुन्नु।
जे गर के छ
अब यहाँ के हो गल्ती तपाईँको श्रीमानको हो यो?
हजुर मेरै गल्ती हो।
तपाईँ भाग्नुमा तपाईँको
म पहिला पनि हिँडेको नि त, पहिला पनि हिँडेको।
पहिला पनि हिँड्नुभएको, अनि उहाँ श्रीमानले नै फर्काएर ल्याएको। त्यतिखेर पहिला चाहिँ कोसँग जानुभएको थियो, कहाँको?
फर्काएर भन्दा गएको होइन, हाम्रै भेना भन्ने छैन, ए भेना दिदीको घर गएँ होइन उता इन्डिया कुलुङदुङपट्टि।
अँ अँ अँ
अनि त्यति बेला मलाई फर्कायो, आइज धम्कायो, तेरो माइती पनि मास्दिन्छु, तँलाई पनि मार्छु, अब हुँदैन यहाँभन्दा उता भनेर भन्यो।
अँ अँ अँ
अनि ठिकै छ नि त, मेरो भाइ विदेश जानु आँटेको थियो।
अँ अँ
ल
अनि मेरो भाइ विदेश जानु आँट्दाखेरि चाहिँ त्यसो भन्यो होइन।
अँ अँ।
अनि त्यसो भनेपछि चाहिँ ए के भयो भनेर उसले विचार गरी बस्यो, आयो। अनि
तर जे भयो भने तपाईँ घर छोडेर हिँड्नु भयो नि त्यतिखेर, तपाईँको त्यो पनि गल्ती भयो र तपाईँको श्रीमानले पनि स्वीकार्यो, राम्रै कुरा हो।
हजुर घर छोडेर हिँड्यो।
अब त बसेको भए भन्थ्यो नि त, घर छोडेर हिँड्नुभयो, उहाँ भाइसँग हिँड्नुभयो, तर भाइले हेर्नु है, भाइको म गल्ती देख्दिनँ यसमा, मेन भिलेन तपाईँ नै हो।
होइन नि, छैन छैन, मै हो।
तपाईँको हेर्नु, श्रीमान पछाडि आइपुग्यो, तपाईँको श्रीमान हुँदा हुँदै छोराछोरी हुँदा हुँदै तपाईँ चाहिँ यता कन्ने केटा, उसको पनि भविष्यको कुरा हो, तपाईँ त बिहे गरेको महिला हो, सोच्नुपर्छ के उहाँले अर्को केटी पाउँदैन थियो?
हजुर बिहे गरेको हो, छोरा पनि छ, पाउँथ्यो जति। मैले होइन, मैले न कर गरेको हिँड।
तर तपाईँले किन कर गर्नुभयो त?
अब म त कामीसँग दाग लागेको मान्छे हो।
त्यो जातको कुरा नगर्नु यहाँ, यो मिल्दैन।
जातको कुरा कसो गर्नु हुन, उसले मलाई टच दिएपछि कसो जातको कुरा गर्दैन हौ?
होइन होइन होइन, पहिला जातको कुरा नगर्नु अहिले नै।
यता यता आउनु त,
जातको कुरा यसले गरेपछि चाहिँ कसरी मैले भन्न मिल्दैन?
ए छोड्नु छोड्नु,
दुनियाँको तपाईँ उता जानु।
तपाईँ उता जानु,
छोड्दिनँ होइन, जातको कुरा कामीले छुयो,
होइन, जातको कुरा कहिले
ए तपाईँ यता नआउनु त, तपाईँ
बिस्तारै बिस्तारै
12 वर्ष कामीले
नजोगिनु त,
यता यहाँ यहाँ
छुयो,
तपाईँ यसरी नजोगिनु त,
यहाँ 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 यहाँ
होइन छोड्नु।
तँलाई मैले सुरुमा के भनेको थिएँ?
तपाईँ नजोगिनु त, ए हात चाहिँ
त्यो औँला छोड्छस्, औँला छोड्छस्,
हात लाउनु
होइन सर, यसलाई नि मैले
तपाईँ सर एकछिन एकछिन,
होइन होइन, यहाँ सुन्नु सुन्नु
सुरुमा के भनेको थिएँ नि?
कस्तो छ हेर्दै
तपाईँले हात लाउनु पर्ने
सुन्नु दाइ, सुन्नु दाइ, उहाँ हेर्नु
जाने, विचार गर्दै जाने।
न तपाईँ अरे मैले सुरुमा के भनेको थिएँ
हेर्नु हेर्नु सुन्नु दाइ, एकछिन एकछिन सुन्नु
के भनिस्?
तँलाई? मैले सुरुमा के भनेको भन् त।
के
ल, यहाँ छोड्नु छोड्नु,
उसलाई के थियो, उसलाई थाहा
भन्नु थियो र सुरुमा त? मलाई
यहाँ
छैन,
थाहै छैन, म दार्जिलिङ हिँडेको मान्छे हो, मलाई थाहा छैन। तपाईँको बुढी जब गरेर म त आएँ नि, सुत्दा पनि हुन्छ। उसले जाउँ भनेको म त मिडियामा गएर त्यही बोल्ने हो, माथि गएर म त्यही माथि गएर त्यही
सकिएन कुरो
त्यही हो
बोल्ने हो।
नि तपाईँको बुढीले अब उहाँले,
कामीले छुयो।
उसले जब म काम गरेको मान्छे हो, हिँड कि हिँड पऱ्यो उसले गरेर लिएर आएको।
ल ल ल अब हात पात लाउने काम चाहिँ
ल अब हिँड्नु न, सक्यो।
तर यता सुन्नु, तपाईँले त्यो जात भातको कुरा यो त्यो उसले गर्यो यसले गर्यो, तपाईँ गल्ती गर्ने अझै ठुलो कुरा गर्ने
हुँदैन, तपाईँहरू हिँड्नु।
गल्ती गर्ने होइन नि सर, केही नभइकन तपाईँहरूले त्यस्तो भन्न
होइन, यता सुन्नु, गल्ती गर्ने र अझै ठुलो कुरा गर्ने तपाईँ।
तँलाई त नि
सक्नु
अरे अरे
उही भाग्छ, उही हात हाल्छ
यहाँ त
तपाईँ के हो?
र
होइन।
अरे तपाईँ के भएको?
यसले त मलाई कति हात लाग्छ, कसो कसो गरेको छ त मलाई थाहा छ नि त।
लाज मर्दै यहाँ मलाई त के के आउँछ कुरा, तँलाई के के गरेको
बुहारी
तपाईँ
सबै थाहा छ।
थाहा छ, भयो, थाहा
के भएको?
यहाँ सुन,
भयो।
तपाईँले यो श्रीमानलाई कुट्नु हुने रहेछ त अनि,
तिमीले हात लाउनु मिल्दैन, मिडिया
यहाँ आउनु भएको
हात त
हुनुहुन्छ।
यहाँ सम्झाउनु ल, यहाँ
कसलाई लाउनु पर्छ
सम्झाउनु त।
सुन्नु, हात त
सोचिसकेको छु तँलाई पनि होइन, यसलाई
होइन लगाओस्
उहाँले लाउँदा हुँदैन,
होइन, म कसलाई हात लाउँछु त्यतिखेर मात्रै हुन्छ भाइ।
लगाओस्, मारोस्, मलाई मतलब छैन।
मलाई मैले पनि मसँग थियो, मसँग थियो त्यतिखेर,
मैले सुरुमा के भनेको थिएँ? मैले लुकाएको छुइनँ भनेको, लुका
तर अरू
मसँग थिएन, कसम थिएन मसँग।
अघि अलरेडी छ क्या हाम्रो त। यो भतिजो उहाँ हेर्नु त, यो भतिजो कहाँको उतिबरतिरको के लाग्छ त्यत्तिकै कन्ट्याक्ट गरेर बसिँदैन क्या हामी।
कोसँग थियो? कोसँग थियो? कहाँको? मसँग थिएन है त्यतिखेर, मसँग थिएन भाइ त्यतिखेर। म बिहा आउँदा मसँग थिएन बुझिस्, त्यतिखेर मसँग थिएन है।
कहाँ कहाँ थियो त?
लास्टमा आएको यिनीहरू बुझिस्।
कति महिना भयो आएको?
कति महिना?
4 महिना भयो।
4 महिना पछाडि, 4 महिना पछाडि म 1 महिना पछाडि यिनीहरू आएको बुझिस्, बुझिस् होइन?
कति महिना? कति महिना?
4 महिना भयो हामी आएको।
4 महिना मसँग बसेको थिएन, मसँग बसेको थिएन।
फागुन 28 गते 9:30 बजी हिँडेको यो, बुझिस्?
त्यो त ल
थाहा
यो
तेरो बुढी तँसँग हिँडेको तँलाई थाहा छ त? थाहा थियो होइन?
ओ भगवान्, त्यो आइतबार 9:30 बजी हिँडेको।
तैँले देखेको भनेको होइन? हो 9:30 बजी तँलाई थाहा थियो होइन हिँडेको? थाहा थियो होइन हिँडेको तँलाई? थाहा थियो होइन? त्यति तेरो बुढी पक्रिनु सक्छस्?
त्यो यसले के भन्यो, म काम गर्दैछु स्कुलमा,
के भन्यो? अरे काम गर्दैछु भने तँलाई थाहा थियो नि तेरो बुढी हिँडेको तँलाई थाहा कम पनि थाहा थियो होइन?
काम गर्दै अब स्कुल देखाउँछ।
होइन होइन
ए बाबा थाहा त थियो भागेको, तर कहाँ गयो के थाहा त उसले?
होइन, उसले देखेको थियो। अनि मलाई भन्दै त्यतिखेर भनेको थियो, म बेमा गएको थिएँ, मेरो छोरीको बेमा गएको थिएँ होइन, त्यतिखेर मलाई भन्दै थियो मेरो बुढी यतिखेर हिँडेको थियो, तैँले पक्रिनु सकेस्? मैले त्यतिखेर पनि भनेँ त्यसलाई।
हिँड्नु त हिँड्नु होला नि, पक्रिनु पाएन होला।
भनिस् भनिस् होइन,
किन भने मैले मेरो घरमा आएको थिएन भाइ, आएको थिएन, म मेरो घरमा आएको थिएन,
होइन छोडिदिनु, यता सुन्नु,
तपाईँ त श्रीमानलाई
मेरो घरमा आएको थिएन।
तपाईँको यहाँ सुन्नु,
हजुर हजुर,
सिधै हिर्काउनु हुँदो रहेछ त नि,
तपाईँको घरमा आएको थियो थिएन,
होइन, कस्तो अचम्म कुरा गर्छ।
यस्तो बेलामा नि सर अचम्म पर्छ त।
एकछिन तपाईँ यत्रो गल्ती गरेर अझै श्रीमानलाई हात लाउने यो गर्ने होइन, उल्टो
तपाईँ आफै हात लाउनु हुँदो रहेछ त नि श्रीमानलाई। अनि श्रीमानले श्रीमानलाई
होइन
के गर्नु
उयो गर्नु
होइन, मैले त काम
त्यस्तो गर्नु हुँदैन,
होइन? यो कसको गल्ती ले भन्नु त?
छाडेको, मेरो
बुहारीको गल्ती छ, हात लाउनु मिल्दैन।
भने यो हिसाबले त उहाँले त अगाडि पनि तपाईँ श्रीमानलाई उयो गर्नु हुँदो रहेछ त।
घर छोडेर भाग्नु पनि तपाईँ माने तपाईँको एकछिन तपाईँको श्रीमती कसैसँग भाग्यो, यसरी भेट्नुभयो ल जाउँ भन्दाखेरि उल्टो तपाईँलाई हात लाउँदा कस्तो हुन्छ होला?
भाग्यो। हजुर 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 हजुर, होइन त्यो गल्ती हो,
होइन जाउँ भनेर पक्रिनु
गल्ती होइन त, हो कि होइन भन्नु त?
स्योर गल्ती, स्योर गल्ती हो, स्योर गल्ती हो।
तपाईँ आफै गल्ती गरेपछि उहाँको नि तपाईँलाई नि अझै के भन्नु होइन, कुन कुन खालको ट्रिटमेन्ट हुन्थ्यो त्यो त हामीलाई थाहा हुन्छ कि।
होइन, होस् न, होइन जे गर्नुहुन्छ तपाईँहरूले गर्नुहुन्छ होइन।
तर यता सुन्नु न, तर तपाईँले नि यहाँ सुन्नु, तपाईँले नि घर छोडेर हिँड्नु, यो भाइले त सिधै भन्यो, कसले तपाईँले होइन,
मैले त धेरै मैले हो
म त नजाने मान्छे जब बोलाएको हो।
तपाईँले भन्नु सक्नुहुन्न भाइ तिमी त कन्ने केटा हो होइन, त कन्ने केटा हो, मेरो जिन्दगी तिम्रो जिन्दगी बिग्रिन्छ, मसँग म त के अरे बिहे गरेको केटी हो भन्न सक्नुहुन्न थियो?
त्यो जबर गरेको सबै कुरा थाहा छ हामीलाई। यो भनेको त 3-4 वर्ष अगाडिको कुराको यो त माइनर हो के, हामी त डिटेल 4 महिनाको रेकर्ड राखेको छौँ।
भने।
कस्तो कुरा।